नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीले पायो सबैभन्दा धेरै सोच। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। यस वर्षको बहुप्रतीक्षित फिल्ममध्ये एक कबड्डी कबड्डी कबड्डीको एडभान्स बुकिङ खुल्ला गरिएको छ। शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यो फिल्मलाई नेपालको सबैभन्दा बढी चेन भएको क्युएफएक्स सिनेमाजले सर्वाधिक सोच बाँडेको छ। काठमाडौँको 5 स्टेसनमा फिल्मलाई 37 सोच दिएको छ। यसअघि कुनै नेपाली फिल्मले यो सङ्ख्यामा सोच पाएको भने थिएन। यसअघि क्युएफएक्स चेनमा सर्वाधिक सोच फिल्म छक्का पन्जा 3 पाएको थियो, जसले 31 सोचमा प्रदर्शन सुरु गरेको थियो। त्यस्तै कबड्डी कबड्डी कबड्डीलाई क्युएफएक्सले मोफसलको आफ्नो 4 स्टेसनमा 27 सोच बाँडेको छ। फिल्मको व्यापारिक हिसाबमा मुख्य कारक मानिएको क्युएफएक्स चेनले फिल्मलाई आफ्नो देशभरका 9वटा हलमा कुल 64 सोच दिएको छ। फिल्मप्रति दर्शकको उत्साहपूर्ण क्रेजलाई मध्यनजर गर्दै क्युएफएक्सले मंगलबारबाट नै एडभान्स बुकिङ ओपन गरेको हो। बुकिङ खुलेसँगै दर्शकले आफ्नो सिट रिजर्भ गर्न थालिसकेका छन्। एफक्युब सिनेमाजले पनि चलचित्र कबड्डी कबड्डी कबड्डीको प्री बुकिङ खुल्ला गरिसकेको छ। चलचित्रले एफक्युबमा 7वटा सोच पाएको छ। अन्य मल्टिप्लेक्समा भने आज दिउँसोबाट फिल्मको सोच बाँड्नेछन्। क्युएफएक्सले बाँडेको सोच हेर्दा कबड्डी कबड्डी कबड्डीले बक्स अफिसमा बम्पर ओपनिङ गर्ने अनुमान गर्न सकिन्छ। गएको जेठमा प्रदर्शनमा आएको फिल्म जात्रै जात्रापछि कुनै फिल्मले नाफाको व्यापार गर्न सकेको छैन। आशा गरिएको फिल्म समेत बक्स अफिसमा डुबेका छन्। फिल्म निर्माण र प्रदर्शन गर्न निर्माता डराइरहेको अवस्थामा कबड्डी कबड्डी कबड्डीले खडेरी लागेको नेपाली फिल्मको व्यापार चलायमान बनाउने अपेक्षा गरिएको छ। फिल्मका निर्देशक रामबाबु गुरुङ हुन्। फिल्ममा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, माओत्से गुरुङ, विजय बराल, रिश्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा वाचन गर्ने फिल्मको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। तपाईहरू चलचित्र कबड्डी कबड्डी हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।